नमस्कार दर्शक महानुभावहरू, पाथिभरा अनलाइन टेलिभिजनबाट हरेक शुक्रबार साँझ 5:15 बजे नियमित रूपमा प्रसारण हुँदै आएको तपाईहरूको प्रिय कार्यक्रम कथामालामा हार्दिक स्वागत छ। जीवनका भोगाई, भावना र सौन्दर्यलाई शब्द मार्फत उजिल्याउने यो कार्यक्रममा आज पनि हामी तपाईहरूसँग नयाँ कथा, मनछुने अनुभूति र जीवन बुझ्ने क्षणहरू लिएर उपस्थित भएका छौँ। यस मनमोहक यात्राको साथ र सञ्चालन अनि लेखन गर्न सम्मानित व्यक्तित्व दिपक विवश आँसुलाई हाम्रो हार्दिक अभिवादन। उहाँको सरल लेखन र कथाप्रति समर्पणले कथामालालाई अझ सजीव, आत्मीय र मानवीय बनाइदिएको छ। प्रिय दर्शकवृन्द, तपाईहरूको माया, साथ र निरन्तर उत्साहबीच कथामालाले कहिल्यै नथाकिने कथाहरू बोकेर आउँदैछ। आजको प्रस्तुतिमा पनि कृपया अन्त्यसम्म साथ दिनुहोला। म तपाईहरूकै कार्यक्रम प्रस्तोता जेसी निर्मला प्रधान। आजको कथाको शीर्षक छ जीवनको पीडामा सुन्दर गीत। हो, जीवनको पीडामा सुन्दर गीत। जीवनको पीडामा सुन्दर गीत। टेकुको साँझमा जब म सानै थिएँ, हावा सधैँ केही चिसो हुन्थ्यो। म त्यति बेला 14 वर्षकी थिएँ। हाम्रो घर पुरानो थियो, माटोको अत्तर आउने कोठा। बुढी आमा बेलुका पिँढीमा ढिकी कुट्दै बोलिरहनुहुन्थ्यो। घरमा 3 भाइ, म सबैभन्दा जेठी छोरी। म आमा बाबुको एकमात्रै छोरी भएकाले सबै माया पाउँथे र सबैले मलाई माया गर्थे। विद्यालय प्रभात माध्यमिकमा कक्षा 6 मा पढ्दै थिएँ। म धेरै केही नसोच्ने सिधा मनको बालिका। हाम्रो घर वरिपरि साँझमा रमाइलो हुन्थ्यो। कहिले गुठीका केटाहरूको बाजा, कहिले नाच, कहिले लाखे नाच। एकपटक जब लाखे नाच सुरु भयो, म पनि सबैका साथ हेर्न निस्किएँ। भिडमा मेरो दृष्टि एउटा ठुलो शरीर, घने कपाल, गहिरो आँखा भएको मान्छेमा अडियो। ऊ मभन्दा धेरै ठुलो देखिन्थ्यो। पछि थाहा पाएँ ऊ राकेश श्रेष्ठ भन्ने रहेछ। सबैले थापा भनेर बोलाउँथे। त्यो बेला मलाई थाहा थिएन ऊ हरेक साँझ टेकुको गल्लीमा किन आउँछ। म हिँड्दा ऊ टाढाबाट हेर्थ्यो, हल्ला गर्थ्यो, तर म वास्तै गर्दिनथेँ। एक दिन बिस्तारै साथीहरूले भने, उनी त तिमीलाई हेर्न आउँछन्। म मुस्कुराएँ अनि त्यसलाई बाल्य खेल सम्झिएँ। कहिलेकाहीँ ऊ आफ्नो साथीहरूसँग जम्मा गरेर लाखे नाच नाच्थ्यो। म घरबाट निस्कन बहाना पाउँथेँ, किनभने आमा लाखे हेर्न जानु दिनुहुन्थ्यो। पछि बल्ल बुझेँ, त्यो नाच म हेर्न निस्कियोस् भनेर नै थापा र उनको साथीहरू मिलेर गरिएको रहेछ। त्यो एक वर्ष जति चल्यो। म तर्किन्थेँ, तर ऊ आफ्नो बाटोमा स्थिर रह्यो। एक दिन जब म बिरामी परेँ, मलाई सर्पले टोकेको थियो। जीवन र मृत्यु बीचको घडी थियो त्यो। म अस्पतालमा थिएँ, होस हराउँदै थियो। पछि थाहा पाएँ, फलफुल, जुस, कपडा ल्याउने ती मान्छे, ती हातहरू सबै थापाका थिए। ऊ कहिल्यै भेट्न आएन, तर म प्रति उसको माया यसरी व्यक्त भएको रहेछ। सायद समय बित्दै गयो। म 17 वर्षकी भएँ। पढाइ छुटिसकेको थियो। घरमा सामान्य अवस्था, दैनिकी सानो संसारमा सीमित। अनि फेरि ऊ देखा पर्यो। अब ऊ अरूभन्दा फरक देखिन्थ्यो। मुस्कानमा दृढता, बोलाइमा आग्रह, हेराइमा माया। ऊ आफ्नी आमासँग आइपुग्थ्यो, जसले मलाई असाध्यै माया गर्न थाल्नुभयो। उनकी आमाले भन्थिन्, म तिमीलाई बुहारी बनाउँछु, म जान्दछु तिमी मेरो घर सम्हाल्ने मान्छे हौ। उनको बोलीमा ममताको सुगन्ध थियो। थापाले एक दिन मलाई सिधै प्रस्ताव गरे, लक्ष्मी, म तिमीलाई माया गर्छु। म अचम्म परेँ। मेरो सानो मनमा डर पनि आयो, तर उसको आँखाभित्रको सरलता देखेँ। म केही भनिनँ, ऊ चुपचाप हेरिरह्यो। त्यसपछि ऊ अझ नजिक आउँथ्यो। कहिले काहीँ बजारसम्म हिँड्ने, कहिले काहीँ घर अगाडि बस्ने। म उसको व्यवहार बुझ्न खोज्थेँ, तर जब ऊ रक्सी पिउँथ्यो म अर्कै बन्थ्यो, ऊ अर्कै बन्थ्यो। म बुझ्थेँ। सुरुमा हल्का ठट्टा, पछि रिस। मलाई असहज लाग्थ्यो। उनकी आमाले मलाई सम्झाइन्, छोरा बिहे गरेपछि ठिक हुन्छ। त्यो एउटा विश्वास थियो जसले मलाई ढाडस दियो। फेरि फेरि एक दिन थापाले भने, घरबाट भागौँ, हामी टाढा जान्छौँ। म डराएँ। आमा, भाइ, घर सबै सम्झिएँ, तर ऊ रोएर भन्यो, तिमी बिना म बाँच्दिनँ। त्यो वाक्यमा केही यस्तो भाव थियो जसले मेरो हृदय पगाल्यो। अनि म उनको पछि लागेँ। सुरुका दिनहरू असाध्यै मिठा थिए। बिहान उसले बजारबाट दुध ल्याउँथ्यो, सँगै खाना पकाउँथ्यौँ। सासु आमाले माया गर्नुभयो। मलाई लाग्थ्यो जिन्दगी यही हो, तर त्यो सुख लामो टिकेन। साँझ पर्न साथ ऊ मदिरामा डुब्थ्यो, झ्याल फुटाउँथ्यो, ढोका ढकढकाउँथ्यो अनि ठटाउँथ्यो। रिसको आवेगमा थालहरू उछाल्थ्यो। म डराउँथेँ, सासूले सम्हाल्नुहुन्थ्यो। कहिलेकाहीँ ऊ मेरो गालामा चड्कन हान्थ्यो। म रुँदै कोठामा लुकेर बस्थेँ। तर बिहान ऊ पश्चाताप गर्थ्यो, माफ गर न लक्ष्मी, म त नसाले बिर्सिएँ। म फेरि पनि उसकै नजिक बस्न पुग्थेँ। सायद त्यो माया थियो वा डर, म बुझ्दिनथेँ। एक दिन म आमा बन्ने खबर सुनाएँ। ऊ केही क्षणको लागि मौन भयो अनि हाँस्यो, हेर त, अब म बाबा बन्छु। त्यो दिन उसको अनुहारमा पहिलो पटक साँचो खुसी देखेँ। मेरो छोरो जन्मियो, सानो, गोरो अनि शान्त। सासूले माया गरेर हुर्काउनु भयो। थापाको माया कहिल्यै उम्लन्थ्यो, कहिले काहीँ हराउँथ्यो। ऊ कहिल्यै सुधारिएन। छोरा ठुलो हुँदै गयो। म आफ्नो संसार त्यसैमा सीमित गरेँ। 6 वर्षपछि छोरी जन्मिन्। उनको हाँसोले घरमा उज्यालो ल्यायो, तर थापा फेरि पुरानै बाटोमा फर्कियो। साँझमा मदिरा, बिहानमा पश्चाताप। समय निस्कँदै गयो। जब म 25 वर्षकी थिएँ, ऊ भने उही। सासू वृद्ध भइसक्नुभयो, तर उहाँको माया कहिल्यै घटेन। छोरा सुध्रिन्छ भन्ने आशामा उहाँ बाँचिरहनुभयो। अहिले मेरा छोरा बुहारी छन्, छोरी ज्वाइँ पनि, तर थापाको बानी त्यही छ। कहिले काहीँ ऊ हाँस्छ, पुरानो कुरा सम्झन्छ, लक्ष्मी, तिमी नभागेको भए म एक्लो हुन्थेँ। म मुस्कुराउँछु, हो हो हो, तर त्यो मुस्कानमा पीडा मिसिएको हुन्छ। कहिलेकाहीँ सासूको मुहार हेर्छु, उहाँको अनुहारमा अझै पनि ममता झल्किन्छ। उहाँले ममा बुनिएको माया र भरोसा कहिल्यै फुस्किन दिएनन् र दिनु भएन। जीवनको अन्त्यमा आइपुग्दा म सोचिरहेकी छु, सायद भाग्य नै यस्तो थियो होला। एकपटक प्रेम गरेकी थिएँ, त्यो प्रेमले मलाई बाँधेर राख्यो। थापा कहिल्यै फेरिएनन्, तर मैले आफ्नो मनमा माफ गरेँ, किनकि म बुझिसकेकी छु, प्रेमले कहिले काहीँ घाउ पनि दिन्छ, तर घाउले मान्छेलाई सहनशील बनाउँछ। हो, अब मेरा बालबालिका आफ्नै संसारमा छन्। म कहिल्यै पुनः टेकु जान सकिनँ, तर हरेक पटक आँखामा झल्किन्छ ती लाखे नाच्ने साँझहरू, जसमा एकजना मान्छे भिडबीच मलाई हेर्दै हाँसिरहेको हुन्छ। मलाई थाहा छ, त्यो दृश्य मेरो जीवनको आरम्भ थियो। अहिले म आफूलाई सोध्छु, लक्ष्मी, तिमी खुसी छौ? तर उत्तर आउँछ, म पीडासँग बाँच्न सिकेकी छु, यही नै मेरो खुसी हो। र म मुस्कुराउँछु, हो, किनकि अब आँसु पनि त मेरो कथा सुन्ने साथी बनेको छ र जिन्दगी त्यो अझै चलिरहेको छ। 2020मा जब लकडाउन सुरु भयो, संसार ठप्प भएको जस्तो लाग्थ्यो, तर त्यो मौनतामा मेरो मनमा लुकेर बसेको एउटा सपना फेरि बिउतियो, गीत गाउने रहर। सासु आमाले एक दिन भन्नुभयो, लक्ष्मी, तिमीमा आवाज छ, किन थुनिरहेकी छेउ? त्यसपछि मैले जीवनको अर्को पाना पल्टाएँ। साथीहरूले मोबाइलमै रेकर्ड गर्न सिकाए। काठमाडौँको एउटा स्टुडियोमा गएर पहिलो गीत गाएँ। त्यो गीतले मलाई फेरि बाँच्ने कारण दियो। सासु आमाको आशीर्वाद, साथीहरूको हौसला र आफ्नै सङ्घर्षबीच मैले धेरै गीतहरू रेकर्ड गरेँ। कैयौँ स्टेजमा उभिएँ, हजारौँ मानिसको अगाडि माइक समाएँ। कहिल्यै नबोलेकी आवाजले अब जनताको मन छोयो। नाम चलेका कलाकारहरूसँग गाउन पाउँदा मेरो आँखाबाट आँसु झर्थे, खुसीका आँसु। हो, अब म थापाकी लक्ष्मी मात्रै होइन, गायिका लक्ष्मी पनि बनेकी छु। मलाई लाग्छ यो सब सासु आमाको आशीर्वादको फल हो। उहाँले नसोचिकनै मलाई जीवनको अर्को अर्थ सिकाउनु भयो। जिन्दगी पीडासँग पनि सुन्दर बन्न सक्छ, तिमीले गीत बनायौ भने। हो, जिन्दगी पीडासँग पनि सुन्दर बन्न सक्छ यदि तिमीले गीत बनायौ भने। आज पनि जब म गीत गाउँछु, म आँखा बन्द गर्छु अनि देख्छु टेकुको त्यो साँझ, लाखे नाच्ने त्यो भिड र ती आँखा जसले मलाई पहिलो पटक हेरेका थिए। अब म ती सबैलाई गीतमा परिणत गर्छु, स्वरमा रूपान्तरण गर्छु अनि बाँचिरहेकी छु, किनकि म बुझिसकेको छु जीवन हार्ने कुरा होइन। अब म बुझिसकेकी छु जीवन हार्ने कुरा होइन। जीवन त गीत जस्तै हो, कहिले दुखी कहिले मधुर, तर सधैँ सुनाउन लायक। जीवन त गीत जस्तै हो, कहिले दुखी कहिले मधुर, तर सधैँ सुनाउन लायक।